नमस्कार, आज हामी हिसान ओरिएन्टेड भएर एउटा क्वेसन लिएर आएको छौँ जुन कस्ट अकाउन्टिङबाट छ हाम्रो। यो कस्ट अकाउन्टिङ भने फेरि थ्योरी भन्नुलाई युनिट एन्ड आउटपुट कस्टिङ, जुन हामीले कस्ट अकाउन्ट पनि भन्ने गर्छौँ। र यो चाहिँ एउटा म्यानुफ्याक्चर कम्पनीसँग रिलेटेड छ। एउटा म्यानुफ्याक्चर कम्पनीले आफूले लिएको एउटा र मेटेरियललाई अथवा इनपुटलाई एउटा आउटपुटसम्म कन्भर्ट गर्नुको लागि के के खर्च गर्नुपर्छ त, उसले आफूले लिएको र मेटेरियललाई फिनिस प्रडक्टसम्म कन्भर्ट गर्नको लागि के के खर्च हुन्छ र एउटा त्यो पनि हो। र सँगसँगै यहाँ एउटा थाहा पाउनु पर्ने के छ भन्दाखेरि एउटा म्यानुफ्याक्चर कम्पनीले यो कस्ट सिटको रेकर्ड किन गर्छ भन्दा उसले बनाइरहेको सामान चाहिँ कतिमा प्रडक्ट भइरहेछ, कतिमा प्रड्युस गरिरहेछ, किनभने थाहा त हुनु पर्यो नि त मैले बनाइरहेको सामानकोमा मेरो खर्च कति पर्यो, खर्च कति पर्यो भन्ने थाहा भयो भने त त्यसको रेट कति राख्ने। जस्तो सामान इक्जाम्पल एउटा म्यानुफ्याक्चर कम्पनीले एउटा प्रडक्टलाई 50 रुपिसमा बनाइरहेछ होइन, 50 रुपिसमा बनायो यानि कि उसको प्रडक्सन कस्ट चाहिँ 50 रुपिस भन्न खोजेको, उसले ओभरअलमा 50 रुपियाँ चाहिँ एउटा सामान चाहिँ प्रडक्ट गर्यो। अब त्यो 50मा बनाएको सामानलाई 70मा बेच्ने कि 80मा बेच्ने कि, अनि एउटा रेट राख्न सजिलो हुन्छ। भनेपछि कस्ट सिट किन बनाउने भन्दा कस्ट सिटको एउटा अब्जेक्टिभ्स भनेको त्यसको कस्ट थाहा पाउनको लागि र सँगसँगै आफूले बनाइरहेको प्रडक्टको प्राइस तोक्नको लागि कति राख्ने त अब रेट, र अर्को भनेको चाहिँ के के खर्च लाग्दो रहेछ त्यो थाहा पाउनको लागि पनि कस्ट अकाउन्टको रेकर्ड गरिन्छ है। ल अब यहाँनिर हामीलाई एउटा क्वेसन छ, त्यो क्वेसनमा दिएको इन्फर्मेसन अनुसार अब हामीलाई रिक्वायरमेन्टमा कस्ट सिट बनाऊ भनेको छ। कस्ट सिट भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले आफूले लिएको र मटेरियललाई प्रडक्सनसम्म गर्दाखेरि के के खर्च गर्यो त्यसको सबै रेकर्ड गर्ने भनेको। त्यसो हामीलाई यहाँनिर कस्ट सिट बनाऊ भनेको छ। ल पहिला हेडिङ चाहिँ कम्पलसरी लेखेको हुनु पर्यो है। तपाईँले हेडिङ लेख्नु भएन भने पहिला त सरलाई हाम्रो इम्प्रेस पार्नु पर्यो होइन, सरलाई खुसी बनाउनु पर्यो। ल पहिला सरलाई हेप्पी बनाउनु पर्यो, ट्याक्कै मार्क्स ट्याक्क नकाटोस्। फर्स्ट काम भनेको तपाईँले सरलाई इम्प्रेस पार्ने हो, ताकि त्यहाँनिर चाहिएको रिक्वायरमेन्टहरू चाहिँ तपाईँले सही ढङ्गले लेखेको हुनु पर्यो। अब यहाँनिर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दा यो कस्ट सिट गर्नुभन्दा अगाडि यो कहाँ कहाँ जान्छ भनेर चाहिँ त्यसरी बुझ्न चाहिँ असम्भव छ है। अब हामीले त्यहाँभित्रको पार्ट भन्दा नि यसको थोरै थोरै कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट मात्र बुझ्यौँ भने चाहिँ त्यसले सहज बनाउँदै जान्छ। अब त्यसो भए एउटा म्यानुफ्याक्चर कम्पनीलाई सबैभन्दा पहिला प्रडक्सन गर्न त र मटेरियल चाहियो। त्यसो भए अब यहाँनिर सपोज मात्र मैले क्वेसन के हेरेर भने यहाँनिर ल एउटा म्यानुफ्याक्चर कम्पनीले सपोज 40,000 चाहिँ प्रडक्सन गर्न जाँदैछ अरे, ल 40,000 युनिट चाहिँ प्रडक्सन गर्दा जाँदैछ। त्यसो भए यदि म्यानुफ्याक्चर कम्पनीले 40,000 युनिट प्रडक्सन गर्ने हो भने त्यसको लागि कति र मटेरियल किन्ने? सबैभन्दा पहिला त र मटेरियल चाहियो। त्यसो भए एउटा मान्छेलाई चाहियो र मटेरियल, कति र मटेरियल लिएर आउने प्रडक्सन गर्नलाई पहिला त र मटेरियल चाहियो। अनि र मटेरियलले मात्र त पुग्दैन, त्यो र मटेरियललाई प्रडक्सन गर्नको लागि लेबर पनि चाहियो। त्यसो भए त्यो लेबरलाई कति पैसा दिनुपर्छ, अर्को कस्ट भनेको त्यसलाई डाइरेक्ट भन्न सक्छ है। ल डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस भन्छ। र अर्को अब यो जस्तो लाइक मैले मार्कर बनाउने हो भने यो मार्कर कतिवटा मार्कर बनाउने, 2000 पिस बनाउने कि 3000 पिस बनाउने कि, त्यो पिसको र मटेरियल अथवा डाइरेक्ट मटेरियल। अनि यो मार्कर बनाउनलाई लेबर चाहियो, त्यो डाइरेक्ट वेजेस भयो। अथवा मैले यो प्रिन्टिङ खर्च यहाँ चाहिँ यसको मार्करमा बाहिर प्रिन्ट पनि गर्नु पर्यो, त्यो खर्चलाई चाहिँ हाम्रो के भन्छ, डाइरेक्ट एक्सपेन्सेस भन्छ। यहाँ तिनवटा डाइरेक्ट छ। ल डाइरेक्ट भनेको चाहिँ प्रडक्सनसँग कनेक्सन भएको, प्रडक्सनसँग इङ्गेज भएको। यदि तपाईँले कुनै चिज बनाउँदै हुनुहुन्छ, सपोज यहाँनिर नि हामीले यो च्याप्टरमा दुईवटा कन्सेप्ट जान्नुपर्ने हुन्छ, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट, त्यो छुट्याउनै पर्छ हामीले। अब एउटा कस्ट हुँदो रहेछ डाइरेक्ट कस्ट, एउटा हुन्छ इन्डाइरेक्ट। अब इन्डाइरेक्ट भनेको कस्तो भने तपाईँले मार्कर बनाउँदै हुनुहुन्छ, मार्कर बनाउँदा यो मार्करभित्र जे जे इन्क्लुड भयो, जे जे समावेश भयो, जे जे कस्टहरू यसमा इङ्गेज छ त्यो कस्ट चाहिँ तपाईँको डाइरेक्ट हो। त्योभन्दा बाहिर पनि तपाईँको खर्च लाग्यो भने त्यो चाहिँ इन्डाइरेक्ट हो। अब त यहाँ त बुझ्नु भएन हो, यो मार्करभित्र लागेको चाहिँ डाइरेक्ट, मार्करभन्दा बाहिर लागेको चाहिँ इन्डाइरेक्ट भन्नुभयो। अब यो मार्कर बनाउँदाखेरि तपाईँले यो मार्कर बनाउनको लागि एउटा मसिन किन्नुहुन्छ, राम्रोसँग ध्यान दिनुहोस् है, मसिन चल्यो भने बल्ल तपाईँको मार्कर बन्छ। अब यहाँनिर त्यसो भए मैले मार्केटमा गएर दुईवटा चिज किनेर लियो, एउटा इङ्क किन्यो, एउटा चाहिँ फ्युल किन्यो। इङ्क किनेर मैले मार्करमा हाल्यो, यसमा कनेक्सन भयो होइन त, त्यसै यो चाहिँ डाइरेक्ट हो। जुन इङ्क यसमा हाल्छ त्यो चाहिँ डाइरेक्ट मटेरियल हो। मैले फ्युल लिएर मसिनमा हालेँ, किनभने त्यो मसिन चलाउनको लागि फ्युल हाल्नुपर्छ। फ्युल हालेपछि मसिन चल्यो, मसिन चलेपछि मेरो मार्कर बन्यो। त्यसो भए जुन मैले मसिनमा फ्युल हालेको छ त्यो चाहिँ मेरो इन्डाइरेक्ट हो है, त्यो प्रडक्सनसँग कनेक्सन छैन, त्यो फ्युल त यसमा हालेको होइन नि त। ल डाइरेक्ट भनेको योसँग कनेक्सन भएको, इन्डाइरेक्ट भनेको त्यो मसिनमा हालेको, प्रडक्टभन्दा बाहिर गरेको खर्च। अब अर्को, मैले मार्केटमा गएर दुई किसिमको लेबर लिएँ। एउटा लेबर मार्कर बनाउन जानेको छ, एउटा मार्करले फ्याक्ट्रीको सेक्युरिटी दिन जानेको छ, राम्रो सुरक्षा गर्छ। एउटालाई मैले सुरक्षाको लागि राखेँ, एउटाले मार्कर बनायो। जति धेरै मार्कर बनायो उति धेरै पैसा दियो। यो त मार्करसँग कनेक्सन छ। सेक्युरिटी गार्डले त मार्कर बनाएको छैन, सल्युट हानेको छ, आएका मान्छेलाई स्वागत गरेको छ, सुरक्षा दिएको छ, त्यहाँदेखि खर्च त भयो नि। हो त्यो सेक्युरिटी गार्डलाई दिएको मेरो कस्ट तलब चाहिँ मेरो इन्डाइरेक्ट हो, यो मार्कर बनाउनेलाई दिएको चाहिँ डाइरेक्ट हो। ल मैले अब क्लियर गरेँ भने मलाई विश्वास छ। त्यसै प्रडक्सनसँग कनेक्सन भएको, प्रडक्सनसँग इङ्गेज छ भने डाइरेक्ट कस्ट, प्रडक्सनभन्दा बाहिर भएको छ भने इन्डाइरेक्ट कस्ट। त्यसो भए यसरी सबै इन्डाइरेक्ट कस्ट जोड्यो भने यसलाई चाहिँ प्राइम कस्ट भन्छ। भनेपछि एउटा कुरा के याद गर्नुहोस् भने यदि क्वेसनले कहीँ कतै प्राइम कस्ट भनिरहेछ या हामीले कहीँ कतै प्राइम कस्ट मानेको छौँ भने त्यहाँ सबै कस्ट चाहिँ प्राइम डाइरेक्ट कस्ट चाहिँ इन्क्लुड भनेको भएको हुनुपर्छ। Sum of total direct cost is known as prime cost. ल अब यो भयो। अब तपाईँसँग प्रडक्सन गर्नलाई लेबर छ, प्रडक्सन गर्नलाई मटेरियल छ, त्यो मात्र भएर त बन्दैन। अब तपाईँले प्रडक्सन गर्नलाई फ्याक्ट्रीभित्र पठाउनु पर्यो, त्यसै अर्को फ्याक्ट्री खर्च तिर्नु पर्यो। ल अब फ्याक्ट्री ओभरहेड भन्छ, यो चाहिँ फ्याक्ट्रीभित्र भएको खर्च भनेको। ल चारवटा खर्च भइसक्यो। अब फ्याक्ट्रीको काम प्रडक्सन गर्ने, फ्याक्ट्रीको भाडा दिनु पर्ला, फ्याक्ट्रीमा प्रडक्सन मसिन छ त्यो मसिनको सर्टन चार्ज लाग्ला होइन, त्यो फ्याक्ट्रीमा सुपरभाइजर छ र सुपरभाइजरलाई पैसा दिनु, तलब दिनु पर्ला। अब अर्को यो त फ्याक्ट्रीको कुरा भयो। अब त्यो प्रडक्टको डिजाइन बनाउनु पर्यो, एउटा डिसिजन लिनु पर्यो, एउटा प्लान बनाउनु पर्यो होइन, वेल फङ्सनिङ गर्नु पर्यो। त्यसलाई त संस्थालाई म्यानेजर पनि चाहियो होइन। अब म्यानेजर कहाँ बस्छ भन्दा अफिसमा। अर्को खर्च अफिसियल, म्यानेजर बसेको घरको भाडा तिर्नु पर्यो, म्यानेजरलाई तलब दिनु पर्यो, म्यानेजर बसेको घरको इन्सुरेन्स गर्नु पर्यो होइन, त्यहाँनिर म्यानेजरलाई त्यहाँनिर टेलिफोन राखिदिनु पर्यो, इलेक्ट्रिसिटी चाहियो, स्टेसनरीका सामान चाहियो, र अर्को खर्च हुन्छ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेसन। ल अफिस ओभरहेड मात्र भने होइन त पाँचवटा खर्च भइसक्यो हाम्रो। अब लास्ट खर्च छ। अब यहाँ कस्तो डिजाइन बनाउने, डिजाइन बनाएर मात्र बिक्री हुने नि होइन होइन। डिजाइन बनाउने काम, प्लान बनाउने काम अफिसमा बसेर म्यानेजरले गर्छ, फ्याक्ट्रीले चाहिँ बनाइदिन्छ त्यही डिजाइन अनुसारको। अब सामान बनाएर मात्र डिजाइन गरेर मात्र त हुँदैन नि त, फ्याक्ट्रीले बनाइदियो, अफिसले प्लान गर्यो, डिसिजन गर्यो होइन, उनीहरूले डिजाइन बनायो। अब त्यो बनाएको सामानको त मार्केटिङ गर्नु पर्यो नि त। त्यसो भए अर्को खर्च हुन्छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको मार्केटिङ हो। यो छवटा खर्च सम्झेको हुनु पर्यो तपाईँले चाहिँ है। यो छवटा खर्च जोड्यो भने मात्र तपाईँले बनाएको सामानको कस्ट निस्किन्छ। भनेपछि एउटा सामान बनाउनलाई छवटा कस्ट लाग्दो रहेछ। त्यो छवटा कस्ट सम्झिनु भयो भने जिन्दगीभर तपाईँलाई यो कस्ट सिट गाह्रो लाग्दैन है। ल समयलाई धन्यवाद। अब हामी गर्छौँ न्युमेरिकलको पार्ट है। ल अब यहाँनिर त्यसो भए सबभन्दा पहिला हामी के जाउँ, कति र मटेरियल युज गर्ने 40,000 प्रडक्सन गर्नको लागि। अब यहाँनिर हामीलाई अब प्रडक्सन त गर्ने हो, यदि प्रिभियस टाइमको र मटेरियल पनि अलिकति बाँकी छ भने नयाँ किनेर युज गर्ने होइन, पहिला पुरानोबाट बनाउने। जस्तो अहिले मैले 40,000 पिस प्रडक्ट गर्नु छ भने यदि प्रिभियस टाइमको पहिलाकै मसँग पुरानो र मटेरियल छ भने त्यही र मटेरियलबाट युज गर्ने हो, त्यसैबाटै बनाउने हो। त्यसो मेरो खर्च त युज भइसक्यो। त्यसो भए यहाँनिर दिएको छ तपाईँलाई टपमा र मटेरियल ओपनिङ भनेर 30,000। ल अब पहिला मैले यहाँ मटेरियललाई टिक लगाइरहेको छु, मैले कति र मटेरियल, कति लाख रुपिसको चाहिँ र मटेरियल युज गर्ने, पहिला र मटेरियलको कस्ट निकाल्छु, कस्टको रेकर्ड गर्ने हो, खर्च जोड्दै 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 जाने हो। त्यसो भए मैले यहाँ ओपनिङ किन राखेँ भन्दाखेरि प्रिभियस टाइमको पनि मटेरियल छ नि त मसँग। ल opening stock of raw material मसँग प्रडक्सन गर्नको लागि प्रिभियस टाइमको रहेछ मसँग र मटेरियल 30,000। यही र मटेरियल मात्र त पुग्दैन, र मटेरियलमै छु, नयाँ पनि किन्नु पर्यो बनाउनलाई त होइन, नयाँ किनेर नि त्यो पनि युज गर्नु पर्यो। पर्चेज अफ र मटेरियल भन्छ यहाँनिर दिएको छ, त्यो नभनेर डाइरेक्ट मटेरियल पनि भन्न सक्छ। ल फेरि किन्यो, खर्च त बढ्यो नि त, खर्च जोड्दै जोड्दै जाने हो। ल direct material inside the bracket मैले भने यहाँनिर पर्चेज भनेर। ल नयाँ बनाउनको लागि नयाँ र मटेरियल किनेर ल्याएको छ। ल सपोज 10वटा बोरा र मटेरियल किनेर लिएर आयो, फेरि त्यो 10वटा र मेटेरियलको यहाँ परेको छ 3,85,000। अब र मेटेरियल किनेर ल्याउँदा गाडी भाडा लागेको हुनसक्छ, र मेटेरियल ल्याउने बेला चाहिँ त्यहाँ भन्सार खर्च लागेको हुनसक्छ, त्यो पर्चेससँग रिलेटेड छ कस्ट भने त्यो पनि हेरिराख्ने। यहाँनिर तपाईँलाई अलि तल गएर कस्टम ड्युटी भनेको छ, ल भन्सार खर्च। अब इन्डियाबाट लिने हो भने त भन्सार खर्च तिर्नु पर्यो। ल कस्टम ड्युटी, ल कस्टम ड्युटी भनेर 15,000। अनि अर्को दिएको छ फ्रेट अन पर्चेज भनेको त्यही गाडी भाडा भनेको है। ल यहाँनिर दिएको छ फ्रेट अन पर्चेज भनेर 20,000। ल फ्रेट अन पर्चेज भनेर गाडीको भाडा। अब तपाईँले र मेटेरियल इन्डियाबाट लिने हो भने त त्यो र मेटेरियल त गाडीमा किनेर ल्याउनु पर्यो नि त यहाँसम्म, हाम्रो फ्याक्ट्रीसम्म। यहाँनिर फ्रेट अन पर्चेज भनेर 20,000। ल अब यहाँ राम्रोसँग हेर्नुहोस्। त्यसो भए यहाँ पर्चेज गर्दा लागेको सबै खर्च यहीँ राख्ने। अब त्यसो भए यो जुन हामीले 3 लाख जुन 85,000 बराबरको र मेटेरियल किनेर लिएको हो, अथवा मैले इक्जाम्पलको लागि 10वटा बोरा र मेटेरियल हामीले लियो, सबै अहिले नै बनाएर सक्नु त भएन नि त, पछिको लागि स्टक मेन्टेन गर्नु पर्यो होइन। अहिले र मेटेरियल सबै प्रयोग गर्यो अनि मगाउँदाखेरि उता र मेटेरियल पाइएन होइन, ल्याउँदा ल्याउँदा गाडी बिग्रियो होइन, अनि त्यहाँनिर प्रडक्सन भइरहेको छैन भने त काम रोकियो होइन, लेबरले पनि काम पाएन, मसिन पनि प्रयोग भएन, कस्टमर किन्न आउँदा नि छैन भन्नु पर्यो भने त मार्केट डाउन हुन्छ नि त। त्यही भएर केही certain part amount raw material पछिको लागि राख्नुपर्छ, यानि कि सबै प्रडक्सन गरेर सकाउनु हुँदैन। मैले के भने 10वटा र मेटेरियल, 10वटा बोरा र मेटेरियल लिएको 2वटा बराबरको र मेटेरियल प्रयोग नगरिकन राख्यो, प्रयोग गरेकै छैन भनेको मतलब त्यहाँबाट प्रडक्सन नगर्ने भनेको। अब प्रडक्सन नभएपछि त सेल्स पनि हुँदैन, सेल्स नभएपछि त त्यो दुईटा बोराको र मेटेरियलको कस्ट त कस्टमरले दिँदैन नि त हामीलाई। त्यसो भए ओइले प्रयोग नगरेको, किनेर लिए मध्ये प्रयोग नगरेको र मेटेरियलको खर्च ओइले नै देखाउन पाइन्न, हटाउने। ल यसलाई भन्छ क्लोजिङ स्टक। ल closing stock of raw material, ओइले किनेर लिएको र मटेरियल मध्ये युज नगरेको कति अमाउन्ट बराबरको युज गर्दैन भन्दाखेरि 25,000 बराबरको र मेटेरियल यसले पछिको लागि राख्यो भनेपछि हामीले बल्ल र मेटेरियल अहिले कति र मेटेरियल युज गर्यो, 40,000 युनिट प्रडक्सन गर्नको लागि कति र मेटेरियल युज गर्यो, त्यो र मेटेरियलको हामीले कस्ट निकाल्छौँ। त्यसो कति युज गर्ने भएछ त, प्रिभियस टाइमको योसँग 30,000 थियो, नयाँ 3,85,000को किन्यो, फेरि खर्च जोड्ने हो, कति खर्च लाग्यो भनेर निकाल्ने हो नि त यसको काम। यो 15 र यो 35 र यो गर्दा 10 प्लस 10,000 गर्दाखेरि यहाँनिर 4,25,000 बराबरको र मेटेरियल युज गर्यो। यसपालि प्रडक्सन गर्नको लागि 4,25,000को र मेटेरियल युज गर्ने भयो। प्रडक्सन गर्नलाई जति र मेटेरियल युज गरेको छ, जति कन्ज्युम गरेको छ, त्यसको मात्र कस्ट निकाल्ने है। त्यसो भए हामीले युज नगरेको र मेटेरियलको कस्ट हटाइरहेछ। त्यसो भए एमा यसलाई भन्छ cost of raw material used, जति र मेटेरियल युज गर्यो त्यसको मात्र खर्च। बल्ल र मेटेरियल यसपालि 20,000 सरी 40,000 युनिट प्रडक्सन गर्नको लागि हामीले के गर्यौँ, 4,25,000 बराबरको र मेटेरियल युज गर्ने भयौँ। बल्ल र मेटेरियल कस्ट निस्कियो। अब हामीले प्राइम कस्ट लेख्न पाइन्न, किन लेख्न पाइन्न भन्दा यी तिनवटा डाइरेक्ट कस्ट सबै जोडेर नसकिएसम्म प्राइम कस्ट लेख्न पाइन्न। अब यहाँनिर खोज्ने दुईवटा डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्स भनेको छ कि अब यो एकैचोटि जोड्ने, यी सबै जोडेपछि बल्ल त्यसलाई प्राइम कस्ट भन्न पाउँछ। अब अरू के के डाइरेक्ट छ बाँकी छ राख्छौँ। अब यहाँनिर अब त्यसपछि अलि तल गएर डाइरेक्ट वेजेस भनेर 1 लाख दिएको छ, एउटा मात्र दिएको छ। ल अर्को खर्च फेरि थपियो, एड गर्ने, त्यहाँनिर एउटा मात्र दिएको छ। ल डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भनेको एउटै हो, डाइरेक्ट वेजेस भनेर दिएको छ, 1 लाख चाहिँ लेबरले चार्ज लिने भयो। ल अर्को डाइरेक्ट एक्सपेन्स रहेको छ, एउटा मात्र भयो भने डाइरेक्ट राख्ने, फेरि 1 लाख खर्च थपियो। अघिसम्म यति र मेटेरियल मात्र खर्च भएको थियो, उसले लेबरको खर्च पनि थपियो, यो डाइरेक्ट एक्सपेन्सेस छैन। यी सबै डाइरेक्ट जोड्यो भने अब यो कस्टलाई चाहिँ प्राइम कस्ट भन्छ। यहाँनिर मैले बी भने सबै डाइरेक्ट कस्ट जोड्यो भने that should be call prime cost. भनेपछि यहाँनिर 5,25,000को खर्च, यो चाहिँ प्रडक्सनसँग भएको खर्च। बल्ल हामीले ल मटेरियल खर्च राख्यौँ, लेबर राख्यौँ, डाइरेक्ट राख्यौँ। अब तिनवटा बाँकी छ। ल अब जाउँ, हामीसँग अहिले प्रडक्सन गर्नलाई मटेरियल पनि छ, प्रडक्सन गर्नलाई लेबर पनि छ भने प्रडक्सन गर्न अब कता पठाउने, फ्याक्ट्री। अब फ्याक्ट्रीभित्र कति खर्च हुन्छ, फ्याक्ट्रीको भाडा दिनु पर्यो, फ्याक्ट्रीमा हामीले मसिन युज गरेको छ, मसिनको चार्ज। अब यहाँनिर गरौँ एड फ्याक्ट्री ओभरहेड। त फ्याक्ट्री ओभरहेड नभनेर कहीँ कतै वर्क ओभरहेड भनेको हुनसक्छ। अब यहाँनिर यदि क्वेसनले कहीँ कतै इनडाइरेक्ट एक्सपेन्सेस भन्यो भने सबै यही फ्याक्ट्रीकै हो त्यो। इनडाइरेक्ट मटेरियल, इनडाइरेक्ट वेजेस भन्यो नि यहाँ राख्ने। अब फ्याक्ट्रीको खर्च भनेको फ्याक्ट्रीको रेन्ट होला, फ्याक्ट्री इन्सुरेन्स भन्छ होला, फ्याक्ट्री भनेको हुनु पर्यो। त्यहाँनिर फ्याक्ट्रीमा मसिन युज गर्छ, मसिनको चार्जहरू त्यो हेर्ने। अब यहाँनिर तल दिएको छ ल इनडाइरेक्ट एउटा मटेरियल दिएको छ, अर्को चाहिँ इनडाइरेक्ट वेजेस दिएको छ। ल यहाँनिर दिएको रहेछ एउटा इनडाइरेक्ट मटेरियल। इनडाइरेक्ट भन्यो भने सबै फ्याक्ट्रीमा राख्ने है। ल इनडाइरेक्ट मटेरियल दिएको छ, प्रडक्सनसँग कनेक्सन नभएको। यदि हामीले मार्केटमा गएर दुईवटा चिज किन्यो, एउटा मार्कर बनाउँदाखेरि फ्युल किन्यो, फ्युल त यसमा हाल्न मिल्दैन, अनि इङ्क किन्यो, इङ्क यसमा हाल्छ। यो मार्कर बनाएर आओ, यसमा इङ्क युज भयो, त्यो डाइरेक्ट भयो इङ्कको कस्ट चाहिँ। जुन फ्युल मसिनमा हालेको कस्ट त हो नि हाम्रो, तर यसमा त हालेन नि त, त्यो चाहिँ हाम्रो इनडाइरेक्ट। ल इनडाइरेक्ट मटेरियल भनेर यहाँनिर दिएको छ हाम्रो 85,000। धेरै आइटम भयो भने चाहिँ डिटेलमा राख्ने हो, टोटल भएपछि मात्र यहाँ राख्न पाइन्छ। अर्को छ हाम्रो इनडाइरेक्ट वेजेस छ। इनडाइरेक्ट भन्ने बित्तिकै सबै फ्याक्ट्रीमा। ल इनडाइरेक्ट वेजेस, इनडाइरेक्ट वेजेस भनेर दिएको छ हामीलाई 45,000। अर्को यहाँसम्म अलि तल गएर अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर 15,000 दिएको छ। ल अदर फ्याक्ट्री एक्सपेन्सेस, ल अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर, ल अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर 15,000। तपाईँले यति मात्र जोडेर राख्नुभयो भने यसलाई फ्याक्ट्री इन्कर्ड भन्छ। मैले एक स्टेप जम्प गरेँ। अब वर्क इन प्रोग्रेस छ भने पनि यहीँ राख्नु। माथि छ work in progress opening 15, closing 20, opening जोड्ने क्लोजिङ घटाउने एड। प्रिभियस टाइममा यदि केही बाँकी छ भने त्यो बन्न पठाउने, त्यसलाई एड गर्ने है। वर्क इन प्रोग्रेस भनेको बन्दैछ तर बनिसकेको चाहिँ छैन भनेको है। त्यसो भए प्रिभियस टाइममा नबनेको अहिले बन्न पठाउने, अनि अहिले बन्न न के अरे बन्दैछ बनेको छैन भने बेच्न नपठाउने, बेच्न नपठाउने भने त्यसको कस्ट हटाउने। डब्लुआइपी भनेको कम्प्लिटली नबनेको प्रडक्ट त बिक्री गर्दैनौँ नि त हामी, त्यसको कस्ट पनि त राख्न भएन। त्यसो भए यसपालि 20,000 बराबरको प्रडक्ट बनाएको छैन, नबनेको सामानको कस्ट हटाउने। यो चाहिँ फ्याक्ट्रीको मात्र खर्चलाई फ्याक्ट्री ओभरहेड भन्छ। अब यहाँ कति खर्च निस्क्यो त? अब यहाँनिर जोड्छौँ, यो 85,000 प्लस अर्को छ 45,000, 15 15 30, 30मा 20 घटाउँदा 10,000 गर्दाखेरि यहाँनिर 1,40,000 खर्च भएर रहेछ। खर्च फेरि बढ्यो, खर्च जोड्दै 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 गएर टोटल खर्च निकाल्ने हो। सीसम्म आइसक्यौँ। यसलाई भन्छ फ्याक्ट्रीको खर्च जोडेपछि फ्याक्ट्री कस्ट भनेको चाहिँ फ्याक्ट्रीसम्म आइपुग्दा यति खर्च भनेको, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीभित्रको मात्र खर्च भनेको फ्याक्ट्रीभित्र मात्र चाहिँ 1,40,000 भएको छ। यहाँ मटेरियल र लेबरको लागि यति खर्च भइसक्यो। अघिसम्म मटेरियल र लेबरको लागि 5,25,000 खर्च भएको थियो, फेरि फ्याक्ट्रीभित्र 1,40,000 खर्च थप्यो, खर्च बढेर 6,65,000 पुग्यो। अब हामीलाई यहाँनिर अब कहाँ पुग्यो फेरि क्वेसन, ल क्वेसन भेट्यो। अब फ्याक्ट्री पछि अब हामीले म्यानेजरको लागि, हाम्रो अफिसको लागि हामीले कति खर्च गर्यौँ, अब त्यो खर्च जोड्छौँ हामी। यसलाई भन्छ यहाँनिर हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ल एड अफिसियल हामीले खर्च कति गर्यौँ अफिसको लागि, भाडा कति तिर्यौँ, स्टाफलाई तलब कति दियौँ, इन्सुरेन्सको पैसा कति दियौँ, इन्सुरेन्स मात्र भन्यो, रेन्ट मात्र भन्यो भने त्यो अफिसको ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको कस्ट भनेको है। ल हामीलाई यहाँनिर दिएको छ। अब अफिस सम्बन्धी दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दियो, स्यालेरी मात्र भन्यो, रेन्ट मात्र भन्यो भने अफिसको हुन्छ। यहाँनिर एउटा मात्र दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, एउटा मात्र दियो भने एउटा मात्र राख्ने। ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर एउटा मात्र दियो, एउटा भनेकै त्यही हो टोटल, धेरै भए पो यहाँ राखेर त्यसको टोटल गरेर पछि लगेर जोड्ने हो। फेरि अफिसभित्र खर्चको टोटल गर भनेको कि खर्च जोड त कति भएछ तिम्रो भनेपछि खर्च जोड्दै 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 जानु पऱ्यो नि त। एउटा म्यानुफ्याक्चर कम्पनीले आफ्नो र मटेरियललाई फिनिस गुडसम्म कन्भर्ट गर्दाखेरि के कति खर्च गर्यो, ल यसलाई भन्छ कस्ट अफ प्रडक्सन। यसपालि प्रडक्ट भएको, यसमा धेरै अल्झेको देखिन्छ, मान्छे कन्फ्युजन भएको देखिन्छ यसपालि। अब यहाँनिर यसमा अलिकति ध्यान दिएर गर्नु है, सुन्नु यो। अब खर्च फेरि 55,000 थप्यो भनेपछि अघिसम्म 6,65,000 भएको थियो, फेरि अफिसमा 55,000 खर्च थप्यो भनेपछि खर्च बढेर 7,20,000 भएछ। राम्रोसँग बुझ्नुहोस्, पहिले प्रडक्ट गरेको सामानको खर्च चाहिँ 7,20,000, प्रडक्ट कति गर्यो भन्दा 40,000, यो 40,000 बनाउँदाखेरि 40,000 प्रडक्सन गर्दाखेरि यहाँनिर 7,20,000 खर्च भयो। कहिलेकाहीँ हामीलाई वर्किङ नोट निकाल्नुपर्ने हुन्छ, त्यो वर्किङ नोट भनेको कस्ट अफ प्रोडक्सन भन्दा तल हो, त्योभन्दा माथि कहिले पनि वर्किङ नोट चाहिँदैन। भनेपछि यो ओपनिङ, यसको यो र मटेरियलको ओपनिङ क्लोजिङ, वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङलाई वर्किङ नोटमा युज गर्न पाइँदैन, छैन भने सकियो, केही गर्न परेन। अब यसपछि मात्र अब हामीलाई के थाहा भयो भन्दा कम्पनीले यसपालि कति प्रडक्ट गरेको हो, 40,000 प्रडक्ट गरेको, 40,000 युनिट क्वेसन आफै भनेको छ, 40,000 प्रडक्ट। त्यो 40,000 प्रडक्सन गर्दाखेरि तलमाथि भएको छ, यसो बुझ्नुहुन्छ भने मलाई पूर्ण विश्वास छु तपाईँहरूप्रति। 40,000 खर्च गरेर यसले 7,20,000 चाहिँ यसले प्रडक्ट गरेको। अब त्यसो भए बनाएको सबै बिक्री हुन्छ त, बनाएको पो यति हो त है। अब यहाँनिर प्रडक्सन गर्यो, 40,000 पिस बनायो, कि कस्टमरले 40,000 पिस लान्छ भन्ने छ त? अब 40,000 पिस हामीले चाहिँ प्रडक्ट गर्यो, हामीले 35,000 बेच्यो, कस्टमरले त 35,000को पिसको पैसा दिन्छ, हामीलाई पनि 35,000 पिसको पैसा आउने हो नि त। त्यही भएर कति प्रडक्ट गर्यो भन्दा नि बेच्न कति लग्यो, बेच्न लगेको सामानको मात्र कस्ट दिन्छ कस्टमरले। बेचेको सामानको जुन हाम्रो जुन बेचेको सामान हो त्यो बेचेको सामानले मात्र हामीलाई प्रफिट दिन्छ। त्यही भएर यसपालि 40,000 प्रडक्ट गर्यो, 40,000 प्रडक्ट गर्दाखेरि यसको खर्च 7,20,000 भयो। अनि प्रिभियस इयरको छ भन्दा त्यो पनि त बेच्नु पर्यो नि, त्यसलाई फिनिस गुड्स भन्छ। यहाँनिर छ हाम्रो माथि छ फिनिस गुडको युनिट पनि दिएको छ, अमाउन्ट पनि दिएको छ। फिनिस गुड्स ओपनिङ 25,000 दिएको छ, इनसाइड the bracket 1000 unit, यो रुपिजमा छ ओपनिङ, क्लोजिङ छैन भने वर्किङ नोट निकाल्नु पर्ने हुन्छ। Add opening, opening stock of finish goods, opening stock of finish goods भनेर यहाँनिर पहिलाको 25,000 छ। ल हेर्नुहोस् है, यसपालि 7,20,000 सामान बनायो, पहिलाको पनि छ, त्यो पनि त बेच्नु पर्यो, तर यहाँ क्लोजिङ दिएको छैन। अब त्यो क्लोजिङ हामी वर्किङ अर्डर गर्नुपर्ने हुन्छ। लेस यदि फिनिस गुडको ओपनिङ क्लोजिङ दिएको छैन भने त्यहाँनिर वर्किङ नोटको आवश्यकता पर्न सक्छ, त्योभन्दा अगाडि कहिले पनि वर्किङ नोट जरुरी छैन। यो फिनिस गुडलाई मैले अलिकति सर्टमा गरेँ, मलाई आशा छ तपाईँले बुझ्नुहुन्छ। अब यहाँ क्लोजिङ दिएको छैन भने अब एउटा फर्मुला छ, क्लोजिङ युनिट चाहिए पनि जे चाहिने। अब यो चाहिँ वर्किङ नोट है। ल क्लोजिङ युनिट भनेको कति युनिट बिक्री नगरेर स्टक राखेको छ त। ल पहिला कति थियो ओपनिङ, ओपनिङ भनेको पहिलाको स्टक पनि छ भनेको प्रिभियस टाइमको स्टक के। ल ओपनिङ स्टक भनेको पहिलाको छ, फेरि प्रडक्सन गर्यो भने त बढ्छ नि त। यसपालि फेरि कति प्रडक्ट गर्यो, युनिट राख भनेको छ। फिनिस गुड गयो, र मटेरियल होइन, र मटेरियल र वर्किङ, यसको ओपनिङ क्लोजिङ, यसको ओपनिङ क्लोजिङलाई वर्किङ नोटमा युज गर्न पाइँदैन। Minus sales unit. यदि तपाईँलाई क्वेसनमा कहीँ कतै सेल्स युनिट चाहियो या तपाईँलाई प्रडक्सन युनिट चाहियो, तपाईँलाई या ओपनिङ युनिट चाहियो या क्लोजिङ, कुनै पनि यी चारवटा मध्ये एउटा मिसिङ छ भने लगाउने फर्मुला यही हो। यहाँनिर क्वेसनले दिएको छ ओपनिङ स्टक भन्दा फिनिस गुडको इनसाइड the bracket दिएको छ, पहिलाको 1000 पिस छ अरे, 1000 पिस योसँग प्रिभियस टाइमको छ। र तपाईँलाई यहाँनिर अलिक तल गएर प्रडक्सन युनिट भनेर 40,000 फेरि प्रडक्ट गरेर यी 40,000 पिस मैले अघि नै भनिदिइसकेको थिएँ, 40,000 पिस अहिले बनाइरहेछ, पहिलाको 1000 पिस 41,000 भयो, बेच्यो भने त सामान घट्छ नि, तल गएर त्यहाँमध्ये 38,000 बेच्यो भनेपछि 3,000 त स्टक राखेको रहेछ नि त, 3,000। तर यो के को फर्ममा हो, युनिटको फर्ममा। अब यहाँनिर हामीले युनिट राख्न पाइन्न। ल 3,000 पिस बाँकी भयो, अब एउटा पिसको कस्ट कति हो त्यो कस्टले मल्टिप्लाई गर्ने। त्यसो भए अब अर्को हाम्रो यसकै फर्मुला, यो फर्मुला फर्स्ट, यो सेकेन्ड, वर्किङ नोट फर्स्ट, यो सेकेन्ड। त्यसो भए एउटा पिस कतिमा बनाए त, ल यसलाई कस्ट पर, ल कस्ट पर युनिट भन्छ, एउटा पिस कतिमा बनेको हो। ल यो एउटा पिसको कस्टलाई in short it is written as CPU पनि भन्छ, cost of production divide by unit, divide by production unit अथवा युनिट प्रड्युस एउटै हो, प्रडक्सन युनिट। यो म बुझाउँछु, पहिला हेर्ने उसले बनाएको सामानको एउटा पिसको कस्ट कति हो भन्न खोज्यो। यहाँ हेर्ने कस्ट अफ प्रडक्सन भनेर, यसपालि कस्ट अफ प्रडक्सन भनेर 7,20,000को सामान प्रडक्ट गर्यो रुपिसमा है, यो युनिट होइन, 7,20,000 खर्च गर्यो, 7,20,000 खर्च गरेर 40,000 पिस बन्यो। यो 7,20,000 भनेको एउटा पिस बनाएको होइन है, यहाँ 40,000 पिस बनाएको हो भने एउटा पिस कतिमा बन्यो, अब डिभाइड गर्दा निस्किन्छ। त्यसो भए यसले खर्च गर्यो 7,20,000, त्यो 7,20,000 खर्च गरेर 40,000 पिस बनाएको हो। त्यसो एउटा कतिमा बनाउँदो रहेछ भन्दा एउटा पिस चाहिँ 18 रुपिसमा बन्दो रहेछ। ल एउटा पिस 18 हो, त्यही 18ले युनिट। अब एउटा पिस 18 रुपियाँमा बन्यो, 3,000 पिस बिक्री भएन, त्यसको कस्ट त हटाउनु पऱ्यो नि त। ल 3,000 पिस बिक्री नभएको एउटा पिसको कस्ट 18 भनेपछि यसले 54,000 बराबरको सामान बेच्न लगेको छैन, बिक्री भएको छैन भने त त्यसको कस्ट राख्दैन, मिलेन नि त। ल त्यसो भए कति बनायो भन्दा पनि कति बेच्न पठायो, हामीलाई प्रफिट त बेचेको सामानले दिने हो नि त, बनाएको सामानले त दिँदैन। त्यही भएर बनाएको चाहिँ यो, बेच्न लगेको चाहिँ यो। त्यसो भए डी पछि ईमा यसलाई भन्छ कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको cost, cost of goods sold. ल जति सामान बेच्न पठायो त्यही बेच्न पठाएको सामानको मात्र कस्ट, यो बिक्री नभएको सामानको कस्ट 7,20,000 अहिले प्रडक्ट गर्यो, 25,000 बराबरको प्रिभियस टाइमको रहेछ, त्यहाँबाट 54,000 बराबरको स्टक पछिको लागि राख्यो, नबेचेपछि त्यसको कस्ट लिनु भएन। त्यसो भए यहाँनिर 6,91,000 बराबरको सामान बेच्न लाँदैछ। प्रडक्सन चाहिँ 7,20,000 बनाएको छ, बेच्न चाहिँ यो सामान पठाउँदैछ। अब यो सामान जुन बेच्न लाँदैछ यसलाई त मार्केटिङ गर्नु पर्यो नि त, कस्टमरलाई डिस्काउन्ट दिने होला, होम डेलिभरी गर्ने होला, सेल्सम्यानलाई कमिसनको अफर राख्ने होला, मार्केटिङ खर्च होला, अनेक खर्च गर्नुपर्ने होला। त्यसै अब एउटा लास्ट कस्ट छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यो सामानलाई मार्केटिङ गरेन भने बिक्री हुँदैन। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसै मार्केटिङ गर्नको लागि के कति खर्च गर्यो, होम डेलिभरी गरिदिएको होला, यसलाई चाहिँ ओभरहेड भन्छ है। ल यहाँ तल नदेखिएला। अब यहाँनिर मैले यसलाई कन्टिन्यू यताबाट कन्टिन्यू गरेँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यही राख्न मिल्छ होला, धेरै आइटम छैन होला सायद, अरू पार्ट चाहिँ उता गरिदिन्छु म। अब यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि क्वेसनले के भनेको छ भन्दाखेरि माथि चाहिँ अब जस्तो कमिसन होइन, कमिसन पेड हुनसक्छ सेल्सम्यानलाई, तिमीले एउटा प्रडक्ट बेच तिमीलाई कमिसन दिन्छु होइन, ट्राभलिङ चार्जहरू दिन्छु, मार्केटिङ गर भनेर एउटा मात्र रहेछ selling and distribution expenses 3 per unit भनेर एउटा दिएको छ, कहिले काहीँ छुट्न सक्छ, एडभर्टिजमेन्ट भन्न सक्छ, यस्तो केही पनि छैन, मैले एउटा मात्र देखेँ, एउटा दियो भने एउटा मात्र राखेँ मैले। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र अमाउन्ट दिएको छैन, युनिटमा कन्भर्ट गरेको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ। ल एक्सपेन्सलाई सर्टमा लेखेर क्वेसनले के भनेको छ भने एउटा पिस बेच्दाखेरि यहाँनिर के भनेको छ 3 पर युनिट, एउटा पिस बेच्दाखेरि 3 रुपिस चार्ज लाग्छ भनेको छ। राम्रोसँग ध्यान दिने। अब मार्केटिङ खर्च भन्यो अथवा यस्तो भन्यो, सेल्सम्यानलाई, त्यहाँनिर सेल्सम्यानलाई के अफर गर्यो भने एउटा पिस तिमीले बेच्यौ भने 3 रुपियाँ दिन्छु। यसले कति पिस बेच्यो त्यसपालि? 38,000 पिस बेच्यो। यसले 38,000 पिस बेच्यो, एउटा पिस बेचे बराबर 3 रुपिस दिन्छु भनेको हो नि त। कति भयो? 1,14,000 खर्च भयो, एउटा भएर डाइरेक्ट राखेको। ल टोटल कस्ट निस्क्यो। ल टोटल कस्ट मैले यता लेखेँ। ल यहाँनिर अब मैले अघि कहाँसम्म थियो, ई थियो, अब एफ टोटल कस्ट अनि 6,91,000 थियो, 6,91,000मा फेरि मार्केटिङ गर्दा 1,14,000 खर्च थप्यो भनेपछि खर्च बढेर 8,05,000 पुग्यो। अहिले हामीले टोटलमा गरेका छौँ, तेरो अमाउन्ट पनि यो डिटेल हो, यो टोटल हो। ल कति आयो भन्दा 8,05,000, सबै खर्च जोड्दा 8,05,000, सबै जोड्यो, यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि जोड्यो। अब यही सामानमा सर्टन नाफा राखेर, केही सर्टन अमाउन्ट नाफा राखेर बल्ल के गर्छ, सेल्स गर्छ। अब सेल्स अमाउन्ट दिन पनि सक्छ, नदिन पनि सक्छ, क्वेसनले दिएको छैन। अब यसको लागि यदि हामीलाई प्रफिट पर्सेन्टेजमा छ भने त्यहाँनिर हामीलाई वर्किङ नोटबाट निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर हेर्ने, अब प्रफिट यदि हामीलाई पर्सेन्टेजमा दिएको छ, मलाई आशा छ यो तपाईँले सारिसक्नुभयो, त्यही पनि म इरेज गर्दैन। छवटा आइटम भन्ने सम्झियो भने तपाईँलाई जिन्दगीभर गाह्रो कोही लिनु हुँदैन। अब यहाँनिर प्रफिट पर्सेन्टेजमा दिएको छ भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा कि टोटल कस्टलाई 100 मान्नुपर्छ हामीले, कि सेल्सलाई 100 मान्नुपर्छ, दुईटामा एउटा प्रफिट के अरे सरी 100 मान्ने नै हो। त्यसको लागि कस्तो बेलामा भन्दाखेरि क्वेसनले दुईटा अप्सन दिन सक्छ। क्वेसनले के दिन सक्छ भन्दा एउटा percentage of profit on cost भन्न सक्छ क्वेसन। यदि कस्टबाट निकाल, प्रफिट चाहिँ कस्टबाट निकाल भन्यो भने कस्टलाई 100 मान भनेको, यो नदिएर अर्को के दिन सक्छ, पर्सेन्टेज अफ प्रफिट, प्रफिटको पर्सेन्टेज चाहिँ सेल्सबाट निकाल भन्न सक्छ। सेल्स भनेर यसरी सेल्स दियो भने त्यही सेल्सलाई 100 मान्नुहोस्। सेल्सको यति पर्सेन्ट प्रफिट भन्यो भने सेल्सलाई 100 मान्ने, कस्टको यति पर्सेन्ट प्रफिट भन्यो भने कस्टलाई 100 मान्ने। दुईटामा एउटा दिएकै हुन्छ कि कस्टबाट प्रफिट निकाल कि त सेल्स भन्छ। अब जुन भनेको छ त्यहाँबाट त्यसलाई हामीले चाहिँ टिक लगाउँछ, अर्कोलाई हामीले त्यहाँबाट इरेज गर्छौँ। यहाँ प्रफिटको लागि के भनेको छ भने profit 10% on total cost, total cost भनेको चाहिँ त्यसो भए यहाँबाट निकाल्न परेन। अब त्यसो भए कस्टबाट निकाल भनेपछि यो कस्टलाई 100 मान्ने, मैले यहाँ लेखेँ ल कस्टलाई मैले 100 मानिदिएँ है, मान्नै पर्छ। अनि प्रफिट कति भन्दा 10। यसले के भनेको, कस्ट भनेको त बनाउने हो, 100मा बनाउने 10 रुपियाँ नाफा राख्ने, 100मा बनाएर 10 रुपियाँ नाफा राख्ने हो भने 110मा लगेर बेच्ने। यो स्ट्रक्चर बनाउन जानेन भने मान्छे फेल खान्छ। अब हामीले निकाल्छौँ प्रफिट। मैले भने यदि प्रफिट चाहिँ हाम्रो पर्सेन्टेजमा छ भने कि त टोटल कस्टलाई 100 मान्नुपर्छ कि त सेल्सलाई 100 मान्नुपर्छ। यो क्वेसनमा percentage of profit on sales भनेको भए सेल्सको यति पर्सेन्ट प्रफिट छ भनेर सेल्स भनेको भए चाहिँ यसलाई चाहिँ 100 मान्थ्यौँ हामी। क्वेसनले प्रफिटबाट निकाल भनेको भएर यता निकाल्छ। अब हामीले प्रफिट निकाल्दाखेरि प्रफिट निकाल्नको लागि एउटा कुरा के बुझ्नुपर्छ भन्दा प्रफिट निकाल्न सेल्सबाट निकाल्दा पनि हुन्छ, टोटल कस्टबाट निकाल्दा पनि हुन्छ, तर प्रफिट निकाल्नको लागि भेल्यु चाहिँ हुनु पर्यो। अब सेल्सबाट निकाल्न नि मिल्छ, कस्टबाट निकाल्न नि मिल्छ, तर भेल्यु चाहिँ हुनु पर्यो। अब हेर्दा सेल्सको भेल्यु त छैन। अब सेल्सको भेल्यु छैन भने प्रफिट सेल्सबाट निकाल्न सकिन भने चाहिँ केबाट निकाल्ने? टोटल कस्टबाट निकाल्न जाने। अब हामीले सेल्सको भेल्यु नभएको भएर टोटल कस्टबाट निकाल्छौँ। ल, total cost into percentage profit, अब डिभाइड गर्नु इम्पोर्टेन्ट हो, यसैको लागि हामीले यत्रो गरेको। अहिले प्रफिट केबाट निकाल्दैछौँ भन्दा टोटल कस्ट। यदि टोटल कस्टबाट प्रफिट निकाल्ने हो भने त्यसको पर्सेन्टेज पनि त्यसै टोटल कस्टकै पर्सेन्टेजले, कस्टबाट निकाल्ने भए कस्टको पर्सेन्टेजले डिभाइड गर्ने, सेल्सबाट निकालेको हो भने सेल्सको पर्सेन्टेजले डिभाइड गर्ने। हामीले यहाँ प्रफिट कस्टबाट निकालेको छौँ, कस्टको पर्सेन्टेज अहिले 100 छ भने यहाँ पनि के गर्ने, 100 गर्ने। त्यसो भए यो क्वेसन अनुसार टोटल कस्ट छ 8,05,000, 8,05,000, प्रफिट भनेको छ 10%, गर्दाखेरि यहाँनिर आयो 80,500 भयो होला। त्यसै कति नाफा राखेको रे? 80,500। त्यसो भए 8,05,000को सामानलाई 80,500 नाफा राख्यो भने 8,85,500 रुपिसमा बेचेको रहेछ। कसरी भनेको एउटा र मटेरियल लियो, लेबरलाई पैसा दियो, फ्याक्ट्रीभित्रको खर्च भयो, अफिसको खर्च भयो, मार्केटिङ खर्च, सबै खर्च जोड्दा 8,05,000 खर्च पुग्यो। त्यही सामानलाई 80,500 नाफा राखेर 8,85,500मा बेच्यो है। यसरी गर्नुपर्ने हुन्छ हामीले कस्ट सिट चाहिँ।